आजको यस भिडियोमा हामीले नेपालको भूगोल सम्बन्धित केही महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएका छौँ। यो प्रश्नहरू लोकसेवामा सोधिएका अथवा भनेको सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू, यो एकदमै ध्यान दिएर तपाईँहरूले पढ्नुहोला। यो जहिले पनि सोध्ने काम गर्छन्, त्यही भएर ध्यान दिनु है। ल अब बढी समय नलिएर हामी स्टार्ट गरौँ। प्रश्न नम्बर पहिलो, मेची नदीको उद्गम स्थल कहाँ हो? यो प्रश्न जहिले पनि सोधिरहने गर्छ। यसको अप्सन रहेछ हाम्रो तिब्बत, ख नम्बर रहेछ लालीखर्क, ग नम्बर रहेछ कञ्चनजङ्घा एन्ड ख नम्बर लुमिङटाङ। यसको राइट एन्सर रहेछ हाम्रो भनेको लालीखर्क राइट एन्सर। प्रश्न नम्बर 2, नेपालमा एउटै नामले दुवैतिर बग्ने नदी कुन हो? यसको अप्सन रहेछ पहिलो नम्बर भनेको नारायणी, ख नम्बर रहेछ राप्ती, ग नम्बर चाहिँ अप्सनमा रहेछ त्रिशुली, घ नम्बर हाम्रो रहेछ गण्डकी। यो प्रश्न जहिले पनि सोधिरहने गर्छ। तब तपाईँहरू गेस गर्नु यसको राइट एन्सर कति रहेछ, कुन रहेछ। अब हामीले स्टार्ट गर्नु। यसको राइट एन्सर हाम्रो कुन रहेछ भने यसको राइट एन्सर रहेछ हाम्रो भनेको राप्ती नदी। यो राप्ती नदी भनेको। यसै गरी प्रश्न नम्बर 3, मरुभूमिमा किन वर्षा हुँदैन? यसको अप्सन रहेछ हाम्रो भनेको क नम्बर वायुचाप कम भएर, ख नम्बर तीव्र वायु वेग भएर, ग नम्बर हाम्रो भनेको आर्द्रता कम भएर, उच्च अनि घ नम्बर भनेको उच्च तापक्रम भएर। यसको राइट एन्सर हाम्रो कुन रहेछ भनेको तपाईँहरू गेस गर्नुभयो र ठिक छ, हामीले अब भनौँ। यसको राइट एन्सर हाम्रो रहेछ भनेको आर्द्रता कम भएर। यसको राइट एन्सर हाम्रो रहेछ आर्द्रता कम भएर। यो प्रश्न जहिले पनि सोध्छ। प्रश्न नम्बर 4, नेपालमा कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ? यसको अप्सन पहिलो नम्बर रहेछ भनेको गौरीशङ्कर हिमाल, ख नम्बर मनास्लु हिमाल, ग नम्बर माछापुच्छ्रे हिमाल, घ नम्बर जुगल हिमाल। अब गेस गर्नु तपाईँहरूले यसको राइट एन्सर कुन हो भनेर। तपाईँहरू गेस गर्नुभयो हो र? यसको राइट हाम्रो कुन रहेछ भनेको गौरीशङ्कर हिमाल। यसको भनेको राइट एन्सर रहेछ हाम्रो गौरीशङ्कर हिमाल। त्यसै गरी प्रश्न नम्बर 5, यो पनि जहिले पनि सोधिरहने प्रश्न हो। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? क नम्बर भनेको मकालु बरोड निकुञ्ज, ख नम्बर चितवन राष्ट्रिय निकुञ्ज, ग नम्बर सगरमाथा राष्ट्रिय निकुञ्ज, घ नम्बर रारा राष्ट्रिय निकुञ्ज। अब तपाईँहरूले गेस गर्नु यसको राइट एन्सर कुन हो भनेर। गेस गर्नुभयो तपाईँहरूले, गेस गर्दै गर्नुहोस्। हाम्रो यसको राइट एन्सर कुन रहेछ भने नेपालको सबै प्रथम भनेको राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज, सर्वप्रथम निकुञ्ज हाम्रो भनेको यही हो। यो प्रश्न नम्बर 6 जहिले पनि सोधिरहने प्रश्न हो। दैलेख के का लागि प्रसिद्ध छ? अप्सन नम्बर छ कमा खुकुरी, ख नम्बर छ करुवा, ग नम्बर छ सावर, घ नम्बर हाम्रो के छ भने अदुवा। यसको राइट एन्सर हाम्रो कुन रहेछ भने गेस गर्नुभयो तपाईँहरूले, गर्नु गेस। यसको राइट एन्सर हाम्रो कुन रहेछ भने सावर। ल अब प्रश्न नम्बर 7 हेरौँ हामीले। नेपालको पूर्व पश्चिमको औसत लम्बाइ कति छ? नेपालको पूर्व पश्चिमको औसत लम्बाइ कति छ? अप्सन नम्बर क भनेको 860 किलोमिटर, ख नम्बर भनेको 885 किलोमिटर, ग नम्बर हाम्रो भनेको 985 किलोमिटर, घ नम्बर हाम्रो कति रहेछ 994 किलोमिटर। तपाईँहरूलाई समय छ, अब काउन्ट गर्दैछ तर गेस गर्नु तपाईँले कुन तपाईँको राइट एन्सर छ। गेस गर्नु तपाईँहरूले गर्दै गर्नुहोस्। यसको अब ल हामी भनौँ यसको राइट एन्सर हाम्रो रहेछ भने 885 किलोमिटर हाम्रो। प्रश्न नम्बर 8, कृषि उत्पादन हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो कुन हो? यो प्रश्न भनेको एकदमै इम्पोर्टेन्ट, जहिले पनि सोधिरहने प्रश्न हो। यसको अप्सन रहेछ पागो माटो, रातो फुस्रो माटो, बलौटे पथरिलो माटो, एउटा भनेको तलैया माटो। यसको राइट एन्सर हाम्रो कुन रहेछ भनेको तलैया माटो। यसको राइट एन्सर हाम्रो भनेको तलैया माटोमा भनेको कृषि उत्पादन राम्रो हुने गर्दछ। प्रश्न नम्बर 9, यो पनि इम्पोर्टेन्टै छ। नेपालभन्दा चीन कति गुणा ठुलो छ? अप्सन नम्बर क छ हाम्रो भनेको 60 गुणा, अप्सन नम्बर ख छ हाम्रो भनेको 65 गुणा, अप्सन नम्बर ग हाम्रो भनेको छ 70 गुणा, अप्सन नम्बर घ भनेको हाम्रो कुन छ भने 75 गुणा। यसको राइट एन्सर हामी सुनौँ। यसको राइट एन्सर हाम्रो भनेको 65 गुणा भनेको नेपालभन्दा चाइना ठुलो रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10, प्रसिद्ध तीर्थ स्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? यसको पहिलो अप्सन भनेको 4500 मिटर, अप्सन नम्बर ख भनेको 3750 मिटर, अप्सन नम्बर ग भनेको 3500 मिटर, अप्सन नम्बर घ भनेको 5000 मिटर। अब तपाईँहरूले गेस गर्नु भने कुन राइट एन्सर हो? ल ठिक छ, हामी अब सुनौँ। यसको राइट एन्सर हाम्रो कुन रहेछ भने 3750 मिटर भनेको त्यसको उचाइ। प्रश्न नम्बर 11, यो पनि एकदमै इम्पोर्टेन्ट प्रश्न, जहिले पनि सोधिने। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? अप्सन नम्बर क भनेको सप्तकोशी, अप्सन नम्बर ख भनेको नारायणी, अप्सन नम्बर ग भनेको महाकाली, अप्सन नम्बर घ भनेको सेती। तपाईँहरू गेस गर्नुहोस्। ल गेस गर्नुभयो सबैले।
यसको राइट एन्सर हाम्रो कुन रहेछ भनेको सप्तकोशी नेपालको सबभन्दा ठुलो नदी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12, नेपालको उत्तर दक्षिणको सरदर चौडाइ कति छ? एकदमै महत्त्वपूर्ण, यो जहिले पनि सोधिरहन्छ, जहिले पनि सोध्ने प्रश्न। अप्सन नम्बर क भनेको 145 किलोमिटर, अप्सन नम्बर ख भनेको 193 किलोमिटर, अप्सन नम्बर ग भनेको 205 किलोमिटर, अप्सन नम्बर घ भनेको 241 किलोमिटर। अब तपाईहरूले म भन्नुभन्दा पहिला तपाईँहरू गेस गर्नु यसको राइट एन्सर कुन हो। गेस गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, गर्नुभयो तपाईँहरूले। ल सुन्नुहोस्, यसको राइट एन्सर कुन रहेछ हाम्रो भनेको 193 किलोमिटर भनेको रहेको छ। फेरि प्रश्न नम्बर 13, लोक्ताको जिल्ला र झुलङ्गे पुलको जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? यो पनि जहिले पनि सोधिरहन्छ। नेपाल भूगोलको सम्बन्धित क्वेसन जहिले पनि सोध्ने काम गर्छ। क नम्बर भनेको पर्वत, ख नम्बर भनेको म्याग्दी, ग नम्बर भनेको मुस्ताङ र घ नम्बर भनेको हाम्रो कुन रहेछ भने बागलुङ। गेस गर्नु तपाईँहरूले यसको राइट एन्सर कुन हो भनेर। गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, गर्नुभयो तपाईँहरूले? ल गर्नुहोस्, गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्। यसको राइट एन्सर हाम्रो कुन रहेछ भनेको बागलुङ जिल्ला। प्रश्न नम्बर 14, यो पनि इम्पोर्टेन्ट। 8500 मिटरभन्दा माथिका नेपालमा कतिवटा हिमालहरू रहेका छन्? अप्सन नम्बर क भनेको 2वटा, अप्सन नम्बर ख भनेको 3वटा, अप्सन नम्बर ग भनेको 4वटा, अप्सन नम्बर घ भनेको 5वटा। अब गेस गर्नु तपाईँहरूले आफ्नो भनेको दिमागलाई खुवाउनुहोस् कति छ भनेर। ठिक छ, अब हामीले बढी समय नलिएर भनौँ, यसको राइट एन्सर भनेको नेपालमा 3वटा भनेको छ हिमालहरू। नम्बर 15, प्रश्न नम्बर 15 हामी हेरौँ। नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? अप्सन नम्बर क भनेको चुलाचुली, ख नम्बर भनेको दाउने, ग नम्बर भनेको हिडिम्बा, घ नम्बर हाम्रो कुन रहेछ भनेको गार्बा। कुन हो तपाईँहरूले गेस गर्नुहोस्, गेस गर्दै जानु तपाईँहरूले कुन हो भनेको यसको राइट एन्सर। गेस गर्नुभयो तपाईँहरूले? गर्नु गेस। यसको राइट एन्सर हाम्रो कुन रहेछ भनेको गार्बा यसको राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16, नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? एकदमै इम्पोर्टेन्ट क्वेसन। नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? पहिलो छ क नम्बर छ मनासलु, ख नम्बर छ कञ्चनजङ्घा, ग नम्बर छ लोत्से, घ नम्बर छ हाम्रो भनेको मकालु। अब तपाईँहरूले छिटै भन्नुहोस्, किनभने समय लिनुहुन्छ भने दिमाग चलाउनुहोस्, आफ्नो दिमागले पनि भन्नुहोस्। ल भन्नुभयो हजुरले, यसको राइट एन्सर हाम्रो कुन रहेको छ भनेको कञ्चनजङ्घा हिमाल। त्यसै गरी प्रश्न नम्बर 17, नदीको नामबाट नामकरण गरिएको अञ्चल कतिवटा छन्? अप्सन नम्बर क भनेको 8वटा, अप्सन नम्बर ख भनेको 10वटा, अप्सन नम्बर ग भनेको 11वटा, अप्सन नम्बर घ भनेको 12वटा। अब तपाईँहरूले आफै गेस गर्नुहोस् कतिवटा हिमालहरू रहेका छन्। यो इम्पोर्टेन्ट क्वेसन छ है, तपाईँहरूले ढुक्क भएर बस्नु, यो जहिले पनि सोध्ने काम गर्छ। ढुक्क भएर तपाईँहरू बस्नु। गेस गर्नुभयो तपाईँहरूले हो र? ल ठिक छ। अब त्यसो भए हामीले यसको राइट एन्सर सुनौँ है। यसको राइट एन्सर हाम्रो कति रहेछ भनेको अप्सन नम्बर ख भनेको हाम्रो कुन छ भनेको नेपालमा भनेको 10वटा छ भनेको अञ्चल भनेको जुन नदीको नामबाट रहेको छ। प्रश्न नम्बर 18, नेपालका सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएको जिल्ला कतिवटा छन्? अप्सन नम्बर क भनेको 30वटा, अप्सन नम्बर ख भनेको 32वटा, अप्सन नम्बर ग भनेको 35वटा, अप्सन नम्बर घ भनेको 37वटा। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, यो पनि जहिले पनि सोध्ने काम गर्छ, तपाईँहरूले ढुक्क भएर बस्नु, जहिले पनि सोध्ने काम गर्छ। यसको राइट एन्सर कुन रहेछ भनेको घ नम्बर भनेको 37वटा। गरी प्रश्न नम्बर 19, रामेछाप ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ? यो एकदमै इम्पोर्टेन्ट क्वेसन, एकदमै यो जहिले पनि सोध्ने प्रश्न, तपाईँहरू याद राख्नु चाहिँ म भनेको कुरा के के भन्दैछु, कुन कुन इम्पोर्टेन्ट छ भनेर जहिले पनि सोध्छ। अप्सन नम्बर क भनेको तामा, अप्सन नम्बर ख भनेको अभ्रक, ग नम्बर भनेको फलाम अनि घ नम्बर भनेको चुनढुङ्गा। यसको राइट एन्सर कुन रहेछ भनेको अप्सन नम्बर ग भनेको फलाम रहेको छ। प्रश्न नम्बर 20, हिमाल पारीका जिल्ला भनेर चिन्ने जिल्ला कुन कुन हो? एकदमै महत्त्वपूर्ण क्वेसन, एकदमै महत्त्वपूर्ण क्वेसन। अप्सन नम्बर क भनेको जुम्ला र हुम्ला, अप्सन नम्बर ख भनेको मनाङ र मुस्ताङ, अप्सन नम्बर ग भनेको डोल्पा र मुगु, अप्सन नम्बर घ भनेको डोल्पा र हुम्ला। तपाईँहरू गेस गर्नुहोस्, किनभने एकदमै महत्त्वपूर्ण क्वेसन छ, एकदमै महत्त्वपूर्ण क्वेसन छ। गेस गर्नुभयो तपाईँहरूले? यसको राइट एन्सर कुन रहेछ भनेको हाम्रो भनेको अप्सन नम्बर ख रहेछ, कुन भनेको मनाङ र मुस्ताङ जिल्ला भनेको के छ भनेको हिमाल पारीका जिल्ला भनेर चिन्ने गरिन्छ, अप्सन नम्बर।